अब शुभकामना मन्तव्यलाई म अगाडि जोड्न गइरहेको छु। आजको यस गरिमामय सभालाई आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि माननीय सांसद एवं पूर्व मन्त्री मातृका प्रसाद यादवजीलाई हार्दिक आग्रह गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू, र यहाँ यस कार्यक्रममा उपस्थित सबै आदरणीय अतिथिगण, सहभागीहरू, सबभन्दा पहिले हाम्रो पार्टीको तर्फबाट र मेरो तर्फबाट स्वीकार्नु अभिवादन। स्वागत भाषणमा नै सबै कुरा आइसकेको छ। त्यसपछि यस भवन निर्माणमा अहम भूमिका निर्वाह गर्ने भर्खरै बोलेर जानुभयो, उहाँले पनि यो भवनको उद्देश्य बारेमा राख्नुभएको छ। मलाई चाहिँ पुराणहरूको त्यति ज्ञान छैन, तर मैले के बुझेको छु भने जति पनि चाहे वेद निर्माण गर्ने होस्, रामायण निर्माण गर्ने होस्, या पुराण निर्माण गर्ने होस्, सबैको एउटै उद्देश्य के हो भने मानव जातिको हित कसरी हुन्छ। ती बेलाका उहाँहरू हाम्रा समाजका प्रमुख अगुवाहरू हुनुहुन्थ्यो। मार्क्सवादी पाठमा पनि हेर्नुहोला, मार्क्स, लेनिन, एङ्गेल्स, स्टालिन, माओ लगायतका थुप्रै नेताहरू देखा पर्नुभयो र वस्तुवादी हुने नाममा हामी गडबड गर्न थाल्यौँ, फन्डामेन्टल चिजहरू समात्दैनौँ हामी र वस्तु विकास भइरहेको हुन्छ। हामी जहीँको त्यहीँ कोही गर्न खोज्छौँ, कोही चाहिँ तपाईँको विकास गर्ने नाउँमा चाहिँ फन्डामेन्टल चिजहरू छोडिदिन्छ। त्यस्तै सबै धर्ममा देखिन्छ त्यो। पछिका एक दुईटा उदाहरण दिउँ। गौतम बुद्धले चाहिँ भगवान छैन भन्नुभयो, तर उहाँका चेलाहरू चाहिँ उहाँले भगवान बनाएर चाहिँ भगवानै बनाइदिनु। हाम्रा कवीर साहब उहाँ चाहिँ न राम छ न रहिम छ भन्नुभयो, पूजा हुँदैन, व्यक्तिको पूजा गर्नु हुँदैन भन्नुभयो, तर उहाँका अनुयायीहरू आफ्नो पूजा गराउनलाई उहाँको पूजा गर्नु। यहाँ बडा राम्रो कुरा हुन्छ शान्ति शान्ति, तर हरेक ठाउँमा चाहिँ द्वन्द्व छ, हरेक ठाउँमा टकराव छ। त्यो टकराव किन छ? टकराव यस कारणले छ कि हामी विभेद गर्छौँ, हामी एकअर्कामाथि दमन गर्छौँ, शोषण गर्छौँ, अन्याय अत्याचार गर्छौँ, त्यसरी चाहिँ विभेद छ। हामी सबै कसैमाथि अन्याय नगरौँ त, सबै मानवले मानव जातिको सेवा गरौँ त। कहीँ न कहीँ त्यो समस्याहरू छ। त्यसैले चाहिँ यो भवन त्यो उद्देश्यको लागि चाहिँ प्रयोग होस् र मानव जातिको कल्याणको लागि प्रयोग होस्। र हामी कुनै पनि कट्टरतावादको विरोधी छौँ, जुनसुकै कट्टरतावाद होस् हामी विरोधी छौँ, किनभने त्यसले चाहिँ समाजमा शान्ति होइन, समाजमा चाहिँ टकराव पैदा गर्छ। हामी हेरिरहेका छौँ, हाम्रा वरिपरि के के भइरहेको छ हामी हेरिरहेका छौँ। त्यसबाट चाहिँ हामी नेपालीहरू चाहिँ सिक्नुपर्ने हुन्छ। त्यसको हावा हामी कहाँ नलागोस्, राम्रो हावाहरू आओस्।
राम्रो हावा आओस्, सुगन्धित हावाहरू आओस् र दुर्गन्धित हावा चाहिँ हामी आउन दिनु हुँदैन। हामीले नि त्यो तान्न थाल्यो भने त फेरि गडबड पैदा हुन्छ। र यस भवनको उद्घाटन गर्न हाम्रो सम्माननीय उपराष्ट्रपतिज्यू आउनुभएको छ। यसले पनि नेपाल कस्तो छ, हाम्रो गीतै सयौँ ढुङ्गा फुलका हामी राष्ट्रिय गीत कति राम्रो छ, त्यहाँ एकता झल्किन्छ, सबैको सम्मान हुनुपर्छ। तर कोही भन्छ म जुन फुल छु त्यही राम्रो छ, उठ्न थालेको छ। हामी 10 वर्षका जनयुद्ध लड्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धार्मिक निरपेक्षताको पक्षधर हामीहरू। अहिले तपाईँहरू हेर्नुभयो होला, सबै पार्टीबाट चाहिँ धर्मनिरपेक्षताको विरोध गरिरहेको छ। यतिसम्म कि पूर्व प्रधान न्यायाधीशहरूले पनि बोल्न थालेका छैन। के खोजेको थियो? फेरि लडाइँ लडाउने, द्वन्द्व पैदा गर्ने, त्यस्तो आइरहेको छ। त्यसैले चाहिँ सबैलाई के भन्छु भने यो विषयहरूमा गम्भीर हुनुपर्छ। दसौँ हजार सबै समुदायको व्यक्तिहरूले रगत बगाएर यो चिज ल्याएको। माओवादी जङ्गी भयो भने तपाईँहरू चाहिँ त्यसमा सहभागी भए पनि सबै समुदायको मान्छेहरू सहभागी भएको छैन। तपाईँहरूलाई लाग्ला बाहिरको मान्छेहरू माओवादीको मुस्लिम चाहिँ माओवादी हुन्छ, दर्जनौँ गाउँ मुस्लिमहरू शहीद भएको छ। त्यसैले चाहिँ मेरो आग्रह के छ भने यो जुन उपलब्धि छ त्यसको रक्षा गरौँ र अझै विकास गरौँ, पछाडि फर्किने होइन। र त्यसमा पनि यहाँहरू सबैको चाहिँ गम्भीरताको आवश्यकता छ। त्यसप्रति सबै जागरुक हौँ। यही शुभकामनासहित म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।